स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सपना जसले देखे पनि केही फरक पर्दैन, तर सपना सिर्फ सपना भन्दा बढी होस्, विपना होस्, कार्यान्वयन होस्, विपनामा महसुस होस्। जनताको यही चाहना हो र एकपटक फेरि प्रशस्त सपनाहरू साथ प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबार व्यवस्थापिका संसदमा विशेष सम्बोधन गरेका छन्। सम्बोधनमा दाहालले महत्वाकांक्षी योजनाहरू, सपनाहरू र शासन व्यवस्था सञ्चालन क्रमका गतिविधिहरू अनि सिलसिलाबारे बोलेका छन्। सरकार सञ्चालन क्रममा आफू निकै सचेत र परिपक्व बन्दै गरेको बताउँदै प्रधानमन्त्री दाहालले विशेष सम्बोधन जो गरे त्यो सरकारको नीति तथा कार्यक्रम जस्तो भएको टिप्पणी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गरेको छ। र पावर न्युजको सुरुमा प्रस्तुत छ प्रचुर सपना, आश्वासन र महत्वाकांक्षाहरू सहित सम्बोधन गरेका दाहालका रोचक घोषणाहरू।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार व्यवस्थापिका संसद मार्फत अति महत्वाकांक्षी योजना सहितको सम्बोधन गरेका छन्। एक प्रकारले सरकारको नीति तथा कार्यक्रम जस्तो गरी प्रस्तुत भएका दाहालले करिब एक घण्टा लामो सम्बोधनमा 48वटा बुँदामा प्रशस्त प्रतिबद्धताहरू व्यक्त गरेका छन्। धेरै नै महत्वाकांक्षी घोषणा गरेका छन्। सरकारको नीति तथा कार्यक्रम जस्तो झल्को दिएर दाहालले गरेका घोषणाको मुख्य बुँदा यस्ता छन्। घोषणा नम्बर 1, भूकम्प पीडितलाई 3 लाख अनुदान र 8 लाखसम्म सहयोग।
भूकम्प प्रतिरोधी आवास निर्माण गर्न रु 2 लाखले नपुग्ने देखिएकोले पहिलो घोषणा गरिएको रकममा रु 1 लाख थपी रु 3 लाख पाउने व्यवस्था गरिनेछ। साथै थप 3 लाख सामूहिक जमानीमा निर्ब्याजी ऋण उपलब्ध गराइनेछ। भूकम्पबाट आवाससँगै पेसा र रोजगारी पनि गुमाएका परिवारहरूको जीविकोपार्जनका लागि स्वरोजगारमूलक व्यवसाय सञ्चालन गर्न परियोजना धितोका आधारमा सहुलियतपूर्ण ब्याज दरमा रु 2 लाखसम्म ऋण उपलब्ध गराइनेछ। यसरी प्रभावित परिवारले 8 लाखसम्मको सहयोग र सुविधा प्राप्त गर्नेछन्। भूकम्प प्रभावित जिल्लामा चरणबद्ध रूपमा कम्तीमा 5 लाख व्यक्तिलाई अल्पकालीन र मध्यकालीन अवधिका निशुल्क व्यावसायिक सिप विकास तालिम प्रदान गरिनेछ।
घोषणा नम्बर 2, मिसावट, मूल्यवृद्धि, कालोबजारी, अभाव र ठगी विरुद्धको कदम।
म प्रधानमन्त्री भए लगत्तै दैनिक उपभोग्य वस्तुमा मिसावट, मूल्यवृद्धि, कालोबजारी, अभाव र ठगी विरुद्ध बजार र गुणस्तर अनुगमनलाई एउटा अभियानकै रूपमा सुरु गरी कालोबजारी गर्ने, नाफाखोरी गर्ने, कम गुणस्तर भएका र म्याद नआएका सामान बेच्नेहरूलाई दण्डित गर्न सुरु गरिएको छ। यसलाई प्रचारात्मक र आवधिक ठान्ने भूल कसैले नगरे हुन्छ। उपभोक्ताको हितमाथि भइरहेका खेलबाडलाई कडाइका साथ दण्डित र नियन्त्रण गरिनेछ।
घोषणा नम्बर 3, चाडमा सहुलियत पसल।
प्रत्येक गाविस र नगरपालिकाका ओडामा स्थानीय व्यवसायी र उद्योग वाणिज्य महासंघ समेतको सहकार्यमा आगामी चाडबाड लक्षित सहुलियत मूल्यका पसलहरू सञ्चालन गरिनेछ।
घोषणा नम्बर 4, खानीहरूको उत्खनन गरिने।
देशभित्र पेट्रोलियम पदार्थ, युरेनियम र अन्य खानीको अन्वेषण तथा उत्खनन, उत्पादन र विकासको सम्भावनाको अध्ययनलाई निष्कर्षमा पुर्याई सकेसम्म छिटो व्यावसायिक उत्पादन सुरु गरिनेछ।
घोषणा नम्बर 5, सडक दुर्घटना कम गर्न सुरक्षा सम्बन्धी एकीकृत कानुन ल्याइने।
यातायात नियमन गर्न र यातायात क्षेत्रमा कार्यरत लाखौं मजदुरहरूको पेसागत सुरक्षा तथा उचित पारिश्रमको व्यवस्था मिलाउन पनि प्रतिबद्ध छ। अब सडक निर्माण र मर्मतमा संलग्न निकाय, सवारी धनी, इजाजत दिने निकाय लगायतका सम्बद्ध सबै पक्षलाई सडक सुरक्षा सम्बन्धमा जिम्मेवार तुल्याउने गरी सडक सुरक्षा सम्बन्धी एकीकृत कानुन तर्जुमा गरिनेछ। यस कार्यमा सघाउन म उद्योगी, व्यवसायी र सम्बन्धित क्षेत्रमा कार्यरत मजदुर वर्गलाई विनम्रतापूर्वक आग्रह गर्दछु।
घोषणा नम्बर 6, 6 महिनाभित्र ठूला सहरमा 100 ठूला बस थप्ने।
6 महिनाभित्र 100वटा लामा र स्तरीय ठूला बस खरिद गरेर काठमाडौँ उपत्यका, विराटनगर, जनकपुर, वीरगञ्ज, भरतपुर, बुटवल, नेपालगञ्ज, धनगढी, पोखरा, सुर्खेत र घोराई लगायतका सहरमा नगरपालिका मार्फत सञ्चालन गरिनेछ।
घोषणा नम्बर 7, 6 महिनाभित्र ट्याक्सी कम्प्युटर बिल प्रणालीमा।
आगामी 6 महिनाभित्र उपत्यकाका ट्याक्सी सवारी प्रयोगकर्ताले कम्प्युटर बिल प्राप्त गर्न सक्ने व्यवस्था गरिनेछ।
घोषणा नम्बर 8, महेन्द्रनगर दोधारा चाँदनी जोड्ने पुलको आरम्भ।
कञ्चनपुर जिल्लाको महेन्द्रनगर र दोधारा चाँदनी जोड्ने 4 लेनको महाकाली नदीको पुल ठेक्का पट्टा बन्दोबस्त गरी यसै आर्थिक वर्षदेखि निर्माण आरम्भ गरिनेछ।
घोषणा नम्बर 9, कृषि क्षेत्रमा पेन्सन कार्यक्रमका लागि कोष।
जनसङ्ख्याको 2/3 हिस्सा निर्भर रहेको कृषिको आधुनिकीकरण विगतमा राज्यको खास प्राथमिकतामा पर्न सकेन। त्यसैले मैले कृषि उपजको उत्पादन, प्रशोधन र बजारीकरणमा जोड दिने निर्णय लिएको छु। कृषि लगायत असङ्गठित क्षेत्रमा काम गर्ने किसान लगायत लाखौं जनताको सामाजिक सुरक्षा सुनिश्चित गर्न जनता पेन्सन कार्यक्रम कार्यान्वयन गर्न यसै वर्ष पेन्सन कोष खडा गरिनेछ।
घोषणा नम्बर 10, कृषि बीमा प्रिमियमको 75% अनुदान।
हाल उपलब्ध गराइएको कृषि बीमा प्रिमियमको 75% अनुदानलाई पशुपक्षी, माछा, मौरी पालनमा पनि विस्तार गरिनेछ। सहकारी खेती मार्फत चक्लाबन्दीमा खेती गर्नेलाई कृषि सामग्री, मल, बिउ, प्राविधिक सेवा, तालिम र यान्त्रिकीकरणमा यसै वर्ष अनुदान दिइनेछ।
घोषणा नम्बर 11, सातै प्रदेशमा कम्तीमा एक एक विश्वविद्यालय।
सातै प्रदेशमा कम्तीमा एउटा एउटा प्रादेशिक विश्वविद्यालय यसै वर्ष स्थापित गरिनेछ। चितवनको शक्तिखोरमा यसै वर्ष शहीद स्मृति पोलिटेक्निक विश्वविद्यालय स्थापना गरिनेछ।
घोषणा नम्बर 12, सातै प्रदेशमा एक एक मेडिकल कलेज।
सातै प्रदेशमा एक एक पर्ने गरी सरकारी मेडिकल कलेज स्थापनाको काम तत्काल सुरु गरिनेछ। जिल्ला अस्पताल तथा प्राथमिक स्वास्थ्य केन्द्रहरूमा निरन्तर रूपमा चिकित्सकहरूको उपस्थिति सुनिश्चित गर्न हरेक जिल्लामा आवश्यकता अनुसार चिकित्सकहरूको जगेडा पुल दरबन्दी कायम गरिनेछ। यसका लागि नियमित दरबन्दी र छात्रवृत्तिबाट अध्ययन सुविधा पाई अनिवार्य करारमा कार्यरत चिकित्सकहरूका अतिरिक्त कुल 100 चिकित्सकहरू देशभर जगेडा पुल दरबन्दीमा राखिनेछ। स्वास्थ्य सेवा प्रवाह गर्ने सरकारी संस्थाहरूबाट बिहान 10 बजेदेखि 2 बजेसम्म मात्र बहिरङ्ग सेवा प्रदान गरिरहेकोमा अबबाट बिहान 10 बजेदेखि 5 बजेसम्म बहिरङ्ग सेवा उपलब्ध गराइनेछ।
घोषणा नम्बर 13, विदेशका अस्पतालमा अलपत्र परेकालाई स्वदेश फर्काउने अभियान।
सरकारले वैदेशिक रोजगारीमा अलपत्र परेकाहरूको अभिलेख सङ्कलन गरिरहेको छ र उद्धार अभियान सुरु भइसकेको छ। विदेशी जेलमा रहेकाहरूलाई कानुनी उपचारका लागि दूतावासहरूले सहयोग गर्ने वातावरण बनाइनेछ। विदेशका अस्पतालहरूमा अलपत्र परेकाहरूलाई परिवारको सहमतिमा स्वदेश फर्काउन तत्काल अभियान सुरु गरिनेछ। ब्लड मनी तिर्नु पर्नेहरूका हकमा सरकारले हरेक व्यक्तिलाई 5 लाख बीज रकम सिड मनी राखिदिने र बाँकी पैसाका लागि देश विदेशमा रहेका नेपालीहरूसँग सहयोगको आह्वान गर्ने नीति लिइनेछ।
घोषणा नम्बर 14, विमानस्थलमा एडभान्स प्यासेन्जर इन्फर्मेसन सिस्टम।
आगामी 3 महिनाभित्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एडभान्स प्यासेन्जर इन्फर्मेसन सिस्टम लागू गरी वैदेशिक रोजगारीमा जानेहरूले अध्यागमनमा फरम भर्न नजान्दा खेप्नु परेको हैरानीको अन्त्य गरिनेछ।
घोषणा नम्बर 15, 5 मुलुकसँग श्रम सम्झौताको पहल।
कम्तीमा थप 5 मुलुकसँग श्रम सम्झौताका लागि तत्काल पहल गरिनेछ।
घोषणा नम्बर 16, विदेशमा मृत्यु हुनेको बीमा 7 लाख र प्रक्रिया सहज बनाइने।
बाहिरबाट मृतकलाई नेपाल ल्याउन र क्षतिपूर्ति रकम पाउन अहिले देखिएको झन्झट हटाउन विशेष व्यवस्था गरिनेछ। मृतकका परिवारलाई अहिले दिँदै आएको क्षतिपूर्ति रकम रु 5 लाखमा रु 2 लाख थपेर रु 7 लाख पुर्याइनेछ।
घोषणा नम्बर 17, नलसिंहगाड, माथिल्लो अरुण र दुधकोशीको डीपीआर।
नलसिंगार, माथिल्लो अरुण, दुधकोशीको डीपीआरका लागि पर्याप्त बजेटको व्यवस्था गरिनेछ। बुढी गण्डकीमा जग्गा अधिकरण र वातावरणीय अध्ययनका लागि थप बजेट दिइनेछ।
घोषणा नम्बर 18, जनताको लगानीमा जनतालाई विद्युत अभियान।
जनताका लगानीमा जनतालाई विद्युत अभियान अन्तर्गत करिब 1200 मेगावाटका 3वटा आयोजनाहरू विकास गरिनेछन्।
घोषणा नम्बर 19, विपन्न वर्गलाई छात्रवृत्ति।
प्रत्येक प्रदेशबाट विपन्न वर्गलाई चिकित्सा शास्त्रमा 10, इन्जिनियरिङमा 20, कृषिमा 20, विज्ञान प्रविधिमा 40 छात्रवृत्ति दिइनेछ। त्यसरी छात्रवृत्तिमा पढेकाहरूले कम्तीमा 2 वर्ष सरकारले तोकेको दुर्गम क्षेत्रमा सेवा दिनुपर्नेछ।
घोषणा नम्बर 20, गरिब लक्षित जडीबुटी खेती।
गरिब लक्षित जडीबुटी खेती तथा आय आर्जन कार्यक्रम विस्तार गरिनेछ।
घोषणा नम्बर 21, सातै प्रदेशमा प्रधानमन्त्री आवास योजना।
घरबार विहीनका लागि सातै प्रदेशमा प्रधानमन्त्री आवास योजना सुरु गरिनेछ।
घोषणा नम्बर 22, सातै प्रदेशमा एक एक अपाङ्ग पुनर्स्थापना केन्द्र।
प्रत्येक प्रदेशमा कम्तीमा एउटा ज्येष्ठ नागरिक आश्रम स्थल बनाउन यसै आर्थिक वर्षदेखि काम सुरु गरिनेछ। यसैगरी सातै प्रदेशमा कम्तीमा एक एकवटा अपाङ्ग पुनर्स्थापना केन्द्र स्थापनाको काम सुरु गरिनेछ।
घोषणा नम्बर 23, नेपालको आफ्नै भू उपग्रह।
सञ्चार र विज्ञान प्रविधि अनुसन्धान प्रयोजनका लागि नेपालको आफ्नै भू उपग्रह स्थापना गरिनेछ।
घोषणा नम्बर 24, 10 युवा एक उद्यम अभियान।
लामो समयदेखि हुन नसकेको राष्ट्रिय खेल प्रतियोगिताको सातौं संस्करण यस वर्ष विराटनगरमा आयोजना गरिनेछ र 10 युवा एक उद्यम अभियानलाई देशव्यापी रूपमा सञ्चालन गरिनेछ।
घोषणा नम्बर 25, सातै प्रदेशमा बहुतले एकीकृत सरकारी भवन।
सातै प्रदेशका सदरमुकाममा एकीकृत सरकारी सेवा भवन निर्माणको काम तत्काल थालिनेछ। सार्वजनिक विधाको पुनरावलोकन गरिनेछ। क्षतिपूर्ति सहितको नागरिक बडापत्र राष्ट्रव्यापी बनाइनेछ।
घोषणा नम्बर 26, नापी मालपोत जिल्ला प्रशासन वैदेशिक रोजगार विभागमा टोकन प्रणाली।
नापी मालपोत नगरपालिका, जिल्ला प्रशासन कार्यालय, वैदेशिक रोजगार विभाग लगायत ठूलो सङ्ख्यामा सेवाग्राही जम्मा हुने कार्यालयमा टोकन प्रणाली लागू गरिनेछ र यी कार्यालयले आगामी 3 महिनाभित्र कम्तीमा एउटा सेवा अनलाइन बनाउनु पर्नेछ। त्यस्तो सेवा क्रमशः विस्तार गर्दै लैजाने नीति लिइनेछ।
घोषणा नम्बर 27, राष्ट्रिय गौरवका आयोजनाहरूको नियमित अनुगमन।
राष्ट्रिय गौरवका आयोजना र रु 40 करोड भन्दा बढी रकम विनियोजन भएका आयोजनाहरूलाई प्रधानमन्त्रीकै नेतृत्वमा संयन्त्र बनाई नियमित रूपमा अनुगमन गरिनेछ। त्यस्ता आयोजनामा स्रोत अभाव, अन्तर निकाय समन्वयको अभाव र अन्य कुनै कारणबाट ढिलाइ हुन दिइने छैन।
घोषणा नम्बर 28, वायु सेवा निगममा जहाज थपिने।
नेपाल वायु सेवा निगमको आन्तरिक र बाह्य उडानका लागि थप जहाज खरिद प्रक्रिया तुरन्त सुरु गरिनेछ। पर्यटन प्रवर्धनका लागि देशभित्र र बाहिर पनि आक्रामक प्रचार प्रसार अभियान सुरु गरिनेछ।
घोषणा नम्बर 29, पोखरा क्षेत्रीय विमानस्थल निर्माणको आरम्भ।
पोखरा क्षेत्रीय विमानस्थल निर्माण कार्य तुरन्त प्रारम्भ गरिनेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य अघि बढाइनेछ। साथै गौतम बुद्ध लुम्बिनी क्षेत्रीय विमानस्थल निर्माण कार्य समयमै सम्पन्न गर्ने गरी कार्य अगाडि बढाइनेछ। रोल्पामा जनयुद्ध सङ्ग्रहालय यसै वर्ष स्थापना गरिनेछ।
घोषणा नम्बर 30, सार्वजनिक निजी साझेदारीमा सातै प्रदेशमा उद्योगको स्थापना।
सार्वजनिक निजी साझेदारीमा सातै प्रदेशमा कम्तीमा एक एकवटा उद्योग स्थापना गरिनेछ। सातै प्रदेशमा घरेलु उद्यमका लागि साझा सुविधा केन्द्र स्थापनाको काम तत्काल सुरु गरिनेछ।
घोषणा नम्बर 31, सिमरामा तयारी पोसाक प्रशोधन केन्द्रको स्थापना।
निजी क्षेत्रलाई उपयुक्त औद्योगिक र व्यावसायिक वातावरण निर्माण सरकारको प्राथमिकतामा रहेको छ। सिमरामा तयारी पोसाक प्रशोधन केन्द्रको काम तत्काल सुरु गरिनेछ।
घोषणा नम्बर 32, प्रधानमन्त्री उपत्यका सुधार कार्ययोजना लागू गरिने।
काठमाडौँ उपत्यकाको एकीकृत विकासका लागि प्रधानमन्त्री उपत्यका सुधार कार्ययोजना लागू गरिनेछ। यस अन्तर्गत फ्लाइओभर निर्माण, फोहोर व्यवस्थापन, सडक बत्ती, ढल व्यवस्थापन, सडक सुधार, ट्राफिक व्यवस्थापन, यातायात सुधार, हरियाली प्रवर्धन, द्रुत सुरक्षा प्रबन्ध, प्रदूषण नियन्त्रण, खानेपानी आपूर्ति, पुरातात्विक महत्त्वका स्थलको संरक्षण, एकीकृत बस्ती विकास र बस्ती व्यवस्थापन, सुलभ आवास, एकद्वार रोजगार सूचना केन्द्र र हस्तकला ग्राम लगायतका विषय समावेश गरिनेछन्।
घोषणा नम्बर 33, सीतापाइला नौबिसे सुरुङ मार्गको निर्माण यस वर्ष सुरु गरिने।
सीतापाइला नौबिसे सुरुङ मार्गको निर्माण यसै वर्ष सुरु गरिनेछ। ल्यान्ड पुलिङ सिस्टम अन्तर्गत बाहिरी चक्रपथ निर्माणका लागि आवश्यक तयारीहरू पूरा गरी यसै वर्षदेखि निर्माण सुरु गरिनेछ।
घोषणा नम्बर 34, उपत्यकाभित्र स्याटेलाइट सिटी निर्माण सुरु गरिने। घोषणा नम्बर 35, पूर्व पश्चिम विद्युतीय रेलको विस्तृत परियोजना प्रतिवेदन पूरा गरिने।
पहिले घोषणा गरिएका राष्ट्रिय गौरवका आयोजना मध्येका काठमाडौँ तराई द्रुत मार्ग, हुलाकी मार्ग, पूर्व पश्चिम रेलमार्ग, कोशी गण्डकी र कर्णाली उत्तर दक्षिणी लोकमार्गको कार्य सन्तोषप्रद रूपमा अघि बढ्न नसकेको देखेकोले यी योजनाहरूको कार्यान्वयनलाई द्रुत गतिमा अघि बढाइनेछ।
घोषणा नम्बर 36, नमुनाको रूपमा 100वटा स्मार्ट भिलेज स्थापना गरिने।
देशभित्र नमुनाका रूपमा 100वटा स्मार्ट भिलेज स्थापना गरिनेछन्। देशभरि 10वटा स्मार्ट सिटी निर्माणका स्थान छनौट, अवधारणा र नक्सा यसै आर्थिक वर्षमा तयार गरिनेछ।
घोषणा नम्बर 37, हुलाकी मार्गमा 10 व्यवस्थित सहर विकास गरिने।
मध्य पहाडी लोकमार्गमा 10वटा सहर विकास कार्यलाई तीव्रता दिइनेछ। त्यसैगरी हुलाकी मार्गमा 10वटा व्यवस्थित सहर विकास गरिनेछ।
केही पुरानै कार्यक्रमको निरन्तरता र केही नयाँ कार्यक्रम समेटेर प्रधानमन्त्री दाहालले संसदमा नीति तथा कार्यक्रमकै शैलीमा निकै महत्वाकांक्षी घोषणाहरू गरे, जसप्रति प्रतिपक्षी दल एमालेका नेताहरूले टिप्पणी गर्दै प्रधानमन्त्रीको सम्बोधन र शैली गलत भएको प्रतिक्रिया दिएका छन्।
दर्शकवृन्द, यसअघि माओवादी केन्द्र नै समावेश भएको सरकारले यस आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेको थियो, तर फेरि अहिले आएर दाहाल नेतृत्वको सरकारले नै अर्को नीति तथा कार्यक्रम प्रस्तुत गरेको जस्तो गरी प्रधानमन्त्री दाहालले विशेष सम्बोधन गरेकामा एमाले नेताहरूले यसको विरोध गरेका छन् र यसको समीक्षात्मक प्रस्तुत हुन्छौँ। तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। प्रचण्ड घोषणाको सिलसिला साथ प्रस्तुत छौँ हामी। अब समीक्षात्मक सन्दर्भ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीबाट विकास निर्माणका कुराहरू, जनताका हितका विषयहरू उठाउँदाखेरि जे जे कुरालाई उहाँले प्रहार गर्नुभएको थियो, अझ अलिकति शब्द पनि यत्तिकै गफुन जस्तो अर्थ लाग्ने गरी जुन प्रयोग गर्नुभएको थियो, ती सबै विकासका कुराहरू कतिपय उहाँले दोहोऱ्याएर भन्नुभयो। त्यसैले उहाँले हिजो बोलेको कुरामा अलिकति आत्मालोचित हुनुभयो कि जस्तो लाग्यो, एउटा कुरा त्यो। अनि दोस्रो कुरा, बजेटमा व्यवस्था नभएका कुराहरू लाई समेत उहाँले राष्ट्रिय ढुकुटीबाट केही पैसा वितरण गर्ने कुरा गर्नुभयो। अब त्यो बजेटको व्यवस्था उहाँले कसरी कहाँबाट गर्नुहुन्छ त्यो उहाँलाई सोध्न हामीले पर्नेछ, बाँकी छ त्यो सोध्नु पर्ने।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष भीम रावलको प्रतिक्रिया। उनले प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबार संसदमा गरेको सम्बोधन महत्वाकांक्षी भन्दै योजना पूरा गर्न कहाँबाट बजेटको व्यवस्था गर्ने हो भनी प्रश्न गरेका छन्। प्रधानमन्त्री दाहालले संसदमा गरेको सम्बोधन नीति तथा कार्यक्रम जस्तो भएको भन्दै प्रतिपक्षी एमाले जनतामा भ्रम छर्न र सस्तो प्रचारका लागि अति महत्वाकांक्षी योजना सार्वजनिक गरेको टिप्पणी गरेको छ।
जति बेला हिंसात्मक आन्दोलन भइरहेको थियो त्यो बेलामा घाइते भएका व्यक्तिहरूको हकमा हामीले विशेष समितिबाट नै त्यसै बेला सम्पूर्ण रूपमा त्यो घाइतेहरूको कसरी उपचार गर्ने, कुन रूपमा आर्थिक सहयोग गर्ने, त्यही बेला टुङ्ग्याएर त्यो विशेष त्यसै बेला अन्तिम टुङ्गो लागिसकेको विषय हो। तर फेरि त्यसमा त्यो बेलामा को घाइते भएका थिए, पैसा बाँड्ने जस्तो कुरा उहाँले गर्नुभयो। यो कुरा पनि उहाँले अलिकति प्रश्न पार्नुपर्नेछ, हामीले कुरा गर्नुपर्नेछ।
वर्तमान सरकार अघि बढ्ने अघिल्लो सरकारले ल्याएको बजेटको आधारमा हो र यो सरकारसँग अघिल्लो सरकारले ल्याएका थुप्रै योजनाहरू पूरा गर्नुपर्ने नैतिक र राजनीतिक दबाव छ। यस्तो स्थितिबीच दाहाल नेतृत्वको सरकारले सार्वजनिक गरेका केही योजनाहरू लोकप्रिय जस्तो लागे पनि कार्यान्वयन गर्न निकै चुनौतीपूर्ण छ। विभिन्न योजनाहरू ल्याएर खुब चर्चामा आएका पूर्व प्रधानमन्त्री ओलीकै सिको गरे जस्तो गरी दाहालले ल्याएको योजना पूरा गर्न सबैभन्दा अप्ठ्यारो पर्ने विषय बजेट नै हो। अघिल्लो सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई पूरा गर्न विनियोजन गरिएको बजेटकै परिधिभित्र रहेर वर्तमान सरकारले गतिविधि अघि बढाउनु पर्नेछ। नयाँ योजनाहरू पूरा गर्न कि त अघिल्लो सरकारले अघि सारेको योजनालाई छाड्नुपर्छ कि त नयाँ बजेटको व्यवस्था गर्नुपर्छ। हुन त दाहालले सार्वजनिक गरेका कतिपय योजना अघिल्लो सरकारले अघि सारेको योजनाहरू नै हुन्, तर यहाँ एउटा प्रवृत्ति जस्तै बनेको छ कि हरेक सरकारले कर्णप्रिय र लोकप्रिय योजना तथा कार्यक्रम सार्वजनिक गर्छन्, तर कार्यान्वयन पक्ष भने अति फितलो र पट्यार लाग्दो हुने गर्छ। कुनै पनि सरकारले अघि सारेको योजना पूरा भएको भए आज देश समृद्ध भइसक्थ्यो। तर हरेक सरकारले गफ मात्रै गर्ने, काम नगर्ने परम्पराकै कारण आज पनि मुलुकले समृद्धिको दिशा पक्रन सकेको छैन। मूलत राजनीतिक अस्थिरताकै कारण कुनै पनि सरकारले अघि सारेको योजना पूरा हुन सकेको छैन। वर्षेनी हुने सरकार परिवर्तनका कारण एउटा सरकारले ल्याएको योजना राम्रोसँग कार्यान्वयन हुन सकेको छैन। देश विकास भन्दा पनि दलगत स्वार्थका लागि सरकार अघि बढ्ने गरेका कारण कुनै पनि सरकारले ल्याएको राम्रो योजना तथा कार्यक्रमलाई त्यसपछिको सरकारले छाडिदिने गरेको नजिर छ। भलै अप्ठ्यारोकै बीच भए पनि प्रधानमन्त्री दाहालले केही नवीन र लोकप्रिय योजना अघि सारेका छन्, जसलाई पूरा गर्न वर्तमान सरकार सफल होस्।
दर्शकवृन्द, सपना देखियोस्, अझै अझै विशाल विशाल र फराकिला फराकिला योजना बनाइयोस्, कार्यान्वयन होस्, गरियोस् र समृद्धिको तस्बिर मात्र हेरिरहेका हामीहरूलाई समृद्धि नै महसुस गर्ने दिन दिइयोस्, अवसर दिइयोस्। सपना जसले देखे पनि फरक पर्दैन, केही पनि फरक पर्दैन भन्दैछन् जनता। अनि हरेक सपनाको विपना पर्खिरहेछन् वर्षौं वर्षदेखि यो देशमा। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।